फुल गराइदिए। यहाँ यो थानकोटमा केही चेक गर्नुपर्छ? पर्दैन, यतिकै निस्किने हो।
उनीहरूले रोक्यो भने अब तिमी कहाँ जान्ला हो, एकछिन बाहिर जाम्ला हो भनेर भन्थ्यो अनि उनीहरूले छोडिदिन्छ।
ए
उनीहरूले चेक गर्नु भनेको यो हेभी गाडी, यो लोड गाडीहरू हुन्छ नि, तिनीहरूलाई मात्रै।
ए दर्ता गर्दैन है केही?
होइन भने केही ड्राइभिङ लाइसेन्स देखा भनेर भन्छ, त्यति मात्र भन्छ। बढी चेक गर्ने यिनीहरूले यो लोड अनलोड गाडी हुन्छ नि, त्यो गाडीहरू एकदम चेक गर्छ। त्यो सामानहरू यो बाहिरबाट घाँटीबाट यिनीहरूले सप्लाई गर्छ नि त, उनीहरूले अब त्यो लागु औषध यता के के केहरू गर्छ नि त, त्यही भएर त्यसलाई चाहिँ अलिक बढी
थानकोट काट्यौँ है, फोटो खिच्दो रहेछ हजुर।
बढी यस्तो हेभी गाडीहरू चेक गर्ने क्या। यही हो काठमाडौँको बोर्डर चाहिँ यो। यो उता चाहिँ अब यो बाटो चाहिँ हो त लास्टै झ्याउ हुने बाटो,
योहरू के
एकदम झ्याउ हुने बाटो चाहिँ यो हो।
के यस्तो छ र के हो?
जहिल्यै जाम हुन्छ, जहिल्यै जाम हुन्छ, जहिल्यै जहिल्यै जाम,
अब ठ्याक्क उता नाइट गाडीहरू आइपुग्ने बेला भयो नि त, त्यही भएर
जहिल्यै जाम हुन्छ।
अझै उज्यालो भएको छैन है। यो त कहाँ पुगेर बल्ल उज्यालो हुन्छ होला क्या।
यो उकालो चढ्दासम्म सायद
यो ओह्रालो कतासम्म उज्यालो हुन्छ होला है।
हो नि त।
गोर्खामा बत्ती बाल्ने थियो अँध्यारो पनि देखिने
अहिले धुलो धुलो हुन्छ। ल धन्यवाद दाइ। हाम्रो चाहिँ यहाँ चिया ब्रेक हुँदैछ हाम्रो। ल चेस भएछ, चेस भयो। ल यो चाहिँ हाम्रो चिया ब्रेक, अनि यतातिर छ हामीहरूले। सो नमस्ते सबैजनालाई झोरले यताबाट पनि सायद मलाई नयाँ अनुहार देख्नुभयो होला।
आज आयो कि भनेर
म चाहिँ फेरि को हो भनेपछि म चाहिँ यता हाम्रो निसुखोला भ्लगरको कान्छो भाइ म चाहिँ। अनि हामी चाहिँ आज बागलुङ जाँदैछौँ आज। अनि अहिले चाहिँ दाइ यो ठाउँको नाम के रे?
माधवेसी माधवेसी
हजुर माधवबेसी। ए माधवबेसीमा आएर हामी यसो चिया ब्रेक लिँदैछौँ, चिया खाँदैछौँ हामीहरू। धुलो पुरा बाटो धुलै धुलो छ, पुरै बाटो धुलै धुलो छ। कपडा यस्तो छ पुरै सेतै भयो, कालो कपडा सेतो भएको पुरै यस्तरी। अनि आँखा साखा सबै धुलै धुलो भएको। अहिले अँधेरै छ बाहिर, पुरै उज्यालो भयो भने अझ राम्रो देखिन्छ, भ्यू हेर्दै रमाइलो हुन्छ अहिले चाहिँ।
त्यही भएर हातमा त दही त टाँसिँदैन, दहीमा लगाएर हात उम्रेको त आउँदैन, दहीमा डल्लो डल्लो
सामान हाम्रो एउटा झोला छ,
कता पनि यसको नि चर्लो छ।
एउटा झोला मात्रै छ सामान। दाइको नाम के हो?
रामबाबु शाह।
रामबाबु। रामबाबु के?
शाह।
रामबाबु शाह। ए कहाँ बस्ने कता तपाईँ?
यही हो माधव।
यहीँ हो? ए जस यो हाम्रो भ्लगमा चाहिँ स्वागत छ है तपाईँलाई।
ठिकै छ। हजुर।
पहिला हाम्रो एउटा च्यानल थियो, त्यो चाहिँ ह्याक भयो क्या, अनि अहिले नयाँ च्यानल खोलेको, अनि बल्ल अहिले ग्रो हुँदैछ है।
हजुर। हजुर, ठिक छ, अहिलेसम्म त ठिक छ। अब यसको पछि के होला,
ठिक छ, ठिकठाकै चलिरहेको छ होइन दाइको?
ठिकठाकै चल्दैछ।
बल्ल उज्यालो।
लेखुको खाना। हेलो है, हामी चाहिँ मलेखुमा माछा खान लागेको। एकदम बस्दा बस्दा एकदम है थकाइ लाग्यो है। त्यही भएर भाइले चाहिँ त्यहाँ बाइकमा स्प्रे हाल्दैछ होइन, बाइकलाई पनि एकछिन रेस्ट दिनु पऱ्यो। अनि हामी पनि यसो मलेखुमा माछा खाऊँ भनेर बसेको होइन। बस्दा बस्दा लास्टै थकाइ लाग्यो यार है। भन्न नमिल्ने हो तर चाखको चाहिँ धजिया नै हुँदो रहेछ। एकदम राइड चाहिँ राम्रै चलिरहेछ है, हामी भाइले एकदम राम्रो चलाइरहेछ।
दाइले हामीलाई चटनी पनि ल्याइदिनु भयो। अनि यो माछा चाहिँ खाएर हामी यहाँबाट लाग्नेछौँ। ल म ट्राई गर्छु है त गाइस है, एउटा ट्राई गरिहाल्छु म, कस्तो छ म रिभ्यू दिन्छु तपाईँहरूलाई है त। खाएँ ल, खाएँ ल। मिठो छ, मिठो भयो, मिठो भयो है।
दामी छ
अलिक क्रन्ची क्रन्ची, अलिक क्रन्ची क्रन्ची टाइपको छ है अलिक।
यो त यहाँको लोकल है। क्या मिठो छ है,
10 आउट अफ कति दिनुहुन्छ यसलाई?
दामी छ हो, दामी छ। म 9।
9।
ल है, अब हामी चाहिँ यहाँबाट जम्मा चाहिँ काठमाडौँबाट निसीसम्म चाहिँ 377 किलोमिटर टाढा हो होइन। हामी चाहिँ अहिले मलेखुमा आएको छौँ। मलेखुमा आएर मलेखुको माछा खाएको भर्खरै होइन। त्यही भएर चाहिँ यात्रा जारी छ, हिँड्दैछौँ मजाले है, एकदम बबाल हिँडिरहेछ, उडिरहेछ, रमाइलो भइरहेछ राइडमा। भाइले एकदम दामी चलाइरहेछ होइन, म बसिरहेको छु। तर अलिकति माछा प्याक गरेर पनि लान खोजिरहेछौँ है गाउँतिर सबैजनालाई टेस्ट गराउनु पर्ला भनेर। सो यस्तै हो साथीहरू, हाम्रो साथी यही छ होइन, हाम्रो भाइ यसले एकदम यात्रा दरर लगिरहेछ। अलिकति इन्जिन तात्यो छ कि छैन है, इन्जिन चाहिँ बबाल तात्यो छ तर गइरहेछ, चलिरहेछ।
On the way, on the way. अब हामी अगाडि जाँदैछौँ। बाइक ए बाइक, ए त्यहाँ पहिरो गएको रहेछ नि त गाइस, यस्तो पहिरो गएको रहेछ त्यहाँ।
कहाँबाट बाइकै बाइक अगाडि आएको है,
अँ यहाँ चाहिँ ए
त्यही भएर मेरो बाइकै बाइक
बाइकहरूको पुरै लर्को भइरहेछ है गाइस। यहाँ चाहिँ अगाडि पनि पुरै बन्द छ। हामी पनि यहाँ यसरी फसेछौँ, कतिखेर खोल्छ अब यो चाहिँ अब त्यस्तै हो।
चोक बाजे चाहिँ यतातिर हो, पुरै खुकुरी समातेर बसेको छ पृथ्वी चोक। ओहो ल, तपाईँको खाना एकदम मिठो लाग्यो है हामीलाई। ल है, ल पछि हामी माथिबाट फर्किँदा
फेरि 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 आउँदै गर्नु होला ल।
हजुर हो, पछि हामी माथि फर्कि हजुर हस् हस्, एकदम धन्यवाद है।
तपाईँको चाहिँ ट्रिप चाहिँ सफल होस्, अल the best होइन। मौसम चाहिँ अलि राम्रो छैन, एक दुई दिनमा राम्रो हुन्छ।
हजुर हजुर, हामीलाई चाहिँ तपाईँको हस्पिटालिटी चाहिँ एकदम राम्रो लाग्यो है, जस एकदम सर्भिसहरू है एकदम राम्रो लाग्यो, खाना पनि एकदम मिठो लाग्यो, राम्रोसँग खुवाउनु भयो है, जस एकदम दामी लाग्यो।
धेरै धेरै धन्यवाद।
ल
फर्किँदा टाइम मिल्यो भने पस्नु न।
भइहाल्छ नि, हामी बुर्तिवाङतिर जानु लाग्यो।
कुन ठाउँमा? बुर्तिवाङ?
बुर्तिवाङ हजुर, त्यहाँतिर जानु लाग्यो। त्यहाँबाट अब हामी त्यस्तै 10 दिनमा फर्किन्छौँ होला। अनि फर्किसकेपछि अब फेरि यहीँ बस्नुहुन्छ है त।
ए ल ल, अल the best.
म त मान्छेहरूसँग बोलेर बेसी लाग्ने।
ल फेरि हामी अहिले 0 किलोमिटरतिर छौँ। अब अहिले यसमा हेम्जा पुग्छौँ हामी, हेम्जा हुँदै जान्छौँ हामीहरू। ल
के हो यो सधैँ मेला यस्तै हो कि आज मात्रै हो?
यो अहिले यो भइरहेछ नि त, यो चैते दसैँ चलिरहेछ नि त, यो चैते दसैँको यो महोत्सव चलिरहेछ क्या।
ए ए दर्शन गर्न आएको। ए ठ्याक्कै आउने बनाएको हो त। ए पहिला थिएन नि यो। बल्ल घोडा बान्ने कति क्या हो होइन?
हजुर कति घोडा बाँध्ने कति अब यसो चाहिँ हटिया आउँछ, हटिया आएपछि चाहिँ बुर्तिवाङ
6.5 7 भित्र हुन्छ। यो हटिया बजार सिकेर देखेर हटिया बजार बिक्री भएको छ। यो बाइक यहीँ राख्ने हो र?
होइन अहिले भित्र हाल्छु एकछिन त्यहाँ ठाउँ हेर्छु र अनि
ए अँ ल आइपुग्यो आइपुग्यो घर आइपुग्यो।